सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। आत्मा आनन्द घन मात्र आफू हो नित्य सत्य। आत्मा आनन्द घन मात्र आफू हो नित्य सत्य, सधैँ सत्य, नित्य सत्य, सधैँ सधैँको सत्य। पहिलाको समयमा पनि सत्य, अहिलेको समयमा पनि सत्य, भविष्यमा पनि सत्य, सधैँ सत्य। यसलाई नित्य सत्य भन्छ। नित्य सत्य के हो भने आत्मा हो, केवल आत्मा। आत्मा यो भगवानको नाम हो, भगवान विष्णुले भनेको आत्मा भगवान हो भनेर। यो कुरा महाभारतमा विष्णु सहस्र नामको वर्णनमा विश्वगुरु वेदव्यासले वर्णन गरेको महाभारतमा रहेको छ। आत्मालाई भगवान भन्नुभएको छ। तत्त्वम तत्त्व विदेक आत्मा भनेर तत्त्व तत्त्वलाई जान्ने अनि आत्मा जन्म मृत्यु जरा, जन्म मृत्यु र बुढाइदेखि रहित, यस्तो जो चारवटा जो हो यसलाई चार प्रकारले भगवानको रूपमा बताउनु भयो विष्णु सहस्रनाम। र तत्त्व भनेको पनि भगवानकै नाम हो। तत्त्वलाई जान्ने, जसले जान्नुहुन्छ त्यो जान्नेवाला पनि भगवानै हो, तत्त्वविद भनिन्छ। अनि तेस्रो आत्मा, आत्मा भगवानको नाम हो। अनि जन्म मृत्यु जरातिग भनेको जन्मने मर्ने बुढ्याइ रहित जो हो त्यसको नाम हो भगवान। यसरी बताउनु भएको छ। त्यसैले आत्मा भनेको भगवान। हामी सबैलाई सजिलो हो, किनकि हामी सबैले हामीभित्र आत्मा भनेर त भन्दै सुन्दै आइरहेका छौँ। त्यो भन्दै सुन्दै आइराखेका छौँ, त्यसलाई त हामीले परमात्माको रूपमा पायौँ नि, भगवानको रूपमा पायौँ नि, शिवको रूपमा पायौँ नि, विष्णुको रूपमा पायौँ नि, भगवान श्रीरामको रूपमा पायौँ, श्रीकृष्णको रूपमा पायौँ, अर्थात् परमात्माको रूपमा पायौँ। कसलाई भन्दा आत्मालाई। अब यस्तो आत्माको स्वभाव के हो भने आनन्द घन, घनीभूत आनन्द, अत्यन्त आनन्द, आनन्दै आनन्द, निरतिशय आनन्द भने अतिशय आनन्द, आनन्दै आनन्द, सधैँको आनन्दलाई भन्छ आनन्द घन। वास्तवमा सधैँ भएको यही हो, आत्मा आनन्द घन। अब सधैँ सधैँ रहिरहने जो परिपूर्ण हो, जो एक अद्वितीय हो, त्यस्तो स्वरूपलाई लिनु छ भने आत्मालाई लिनुपर्छ, किनकि यो आत्मा आनन्द घन हो। हामी सबै स्वतन्त्र छौँ, कसलाई लिने कसलाई नलिने भन्ने सम्बन्धमा। जस्तो सबैभन्दा सानो अंश भुसुना भनिन्छ, भुसुनाको पनि जीवन छ। भुसुना त्यो देख्नलाई पनि साह्रै गाह्रो पर्छ, तर पनि त्यो आफ्नै ढङ्गले चलेको हुन्छ, भुसुना भन्छ। त्यसको पनि जिन्दगी छ। अब भुसुनै रूपमा पनि रहन सकिन्छ, तर एकैछिनको, छिनछिनको, एकछिनको एकछिनको। अब पशु पक्षीहरू अलि लामो समयका छन् तर नाशवान छन्। अब पशु पक्षी रूपले पनि रहेका छन्, रहेको पाइन्छ। अब पाप गर्यो भने पशु पक्षीमै जाने हो, किरा फटेङ्ग्रामा जाने हो। किरा फटेङ्ग्राको पनि जीवन छ, त्यसको पनि अवधि छ। अब मानिस त संसारमा सबैभन्दा प्रसिद्ध प्राणी हो। यसको 50-100 वर्ष, 150 वर्षको अहिले वर्तमानमा आयु अवधि छ।
मानिस रूपमा 50 100 150 वर्ष अथवा 1-2 वर्ष, घटीमा बढीमा 100-150 वर्ष। अब सृष्टि र परलयसम्म, सृष्टिबाट परलयसम्म रहने हो भने देवताको रूपमा रहनु पर्यो। किन परलय नहुँदासम्म त स्वर्गका देवताहरू अथवा देवताहरूको पनि स्थिति त रहिरहन्छ एकदमै दीर्घकाल। जस्तो ब्रह्माजीको आयु कति? करोडौँ वर्ष। हुनाले अब यी सबै हुने के हो भने आउने र जाने भित्रका। अब नआउने नजाने, नजन्मिएको नमर्ने, सधैँ आनन्दै आनन्द, त्यस्तो रूपमा रहिरहनु छ भने एकमात्र उपाय हो आत्मालाई लिने। किनकि आत्मा जन्मिएको पनि होइन, मर्ने पनि होइन, यसको अमर हो, परिपूर्ण हो, एक हो। र यसको स्वभाव हो आनन्द घन, केवल आनन्द, घनीभूत आनन्द आत्मा रूपले। आत्मा आनन्द घन मात्र आफू हो, नित्य सत्य। यसरी हामीले आत्मा आनन्द घनलाई मात्र यसलाई लिइराख्यौँ भने हाम्रो स्थिति पनि आत्मा रूपले हुन्छ, आनन्द घन रूपले स्थिति हुन्छ सधैँ सधैँको लागि। यो सबै यस्तो हुनु सम्भव छ। यस्तोलाई लिनको अवसर सबैलाई मिल्यो मनुष्य चोलामा। संसारका हरेक मान्छेले यस्तो अवसर छोप्न सकिन्छ, लिन सकिन्छ, यसमा परिणति हुन सकिन्छ वर्तमानमै। त्यस कारणले हामी सबैलाई अवसर छ, यसलाई छोप्नुपर्छ वर्तमानमा। वर्तमान सबैभन्दा महत्त्वपूर्ण समय हुन्छ, किनभने गएको कुरा त गइहाल्यो, त्यो त आउँदैन। अब भविष्य त भोलि पर्सि कस्तो के हुन्छ हुन्छ हुन्न, अब त्यो कसैलाई केही थाहा छैन। वर्तमान त आफ्नो हातमा छ नि त। त्यसैले वर्तमानमा आत्मा आनन्द घन मात्र आफू हो नित्य सत्य। यो कुरालाई हामीले लियौँ भने हामी सबैको परम कल्याण हुन्छ, सधैँ सधैँको लागि कल्याण हुन्छ। यस्तो नगरिकन मुक्त मोक्ष कसैलाई पनि मिल्दैन। अब रह्यो के भने यस्तोलाई यस्तो हुन किन दिएन, कसले दिएन? यति राम्रो चिज रहेछ, यति ठुलो कुरा रहेछ, सनातन वस्तु, परिपूर्ण वस्तु, साक्षात भगवान भएर रहन पाइने वस्तु त छेक्यो केले, केले दिएन? किनकि संसारका सबै मानिस त प्राय सबैको ठुलो महत्वाकांक्षा छ, ठुलो ठुलो इच्छा छ, सबैभन्दा श्रेष्ठ हुने इच्छा छ, अतुलनीय हुने इच्छा छ, सबैभन्दा ठुलो पुरुषार्थ गर्ने इच्छा छ। यस्तो भित्रबाट हिम्मत, आशा, इच्छा त प्राय सबैकै छ। तर पनि यस्तो कुरा किन भइराखेको छैन त, केले रोक्यो भने एक त यो यस्तो हो भन्ने कुरा जो वैदिक मुख्य जो उपदेश हो त्यो चाहिँ नि एकदम दुर्लभ भयो, पाउनलाई साह्रै गाह्रो, साह्रै साह्रै गाह्रो। यस्तो सुन्न पाउनु, बुझ्न पाउनु साह्रै गाह्रो भयो। यो साह्रै साह्रै गाह्रो भएको कारण पनि के हो भने हामीहरूको ज्यादा पुण्य कमी भएको कारण। किनकि ज्यादा पुण्य भए त यस्तो अवसर ईश्वरले दिनुहुन्छ। अब हाम्रो के भयो भन्दाखेरि किनकि हामीले यस्तो अवसर नपाएको हुनाले हामीले धर्मभन्दा अधर्मपट्टि जोड गरेका रहेछौँ, सत्यभन्दा असत्यपट्टि जोड गरेका रहेछौँ, निस्वार्थभन्दा स्वार्थमा जोड दिएका रहेछौँ। यस्ता यस्ता कारणले हाम्रो जो हुनुपर्ने पुण्य हो त्यो थोरै भयो, त्यसैले पाउन सकिएन। अब यस्तो अवसर दशरथ पुत्र श्री रामचन्द्रज्यूले पाउनुभयो, किनभने पुण्यको पराकाष्ठा हुनुहुन्थ्यो, पुण्यको हद हुनुहुन्थ्यो। त्यसैले गुरु वशिष्ठलाई पाउनुभयो, सर्वज्ञाता, सारा जान्ने। के जान्ने भने आत्मा घनीभूत मात्र आफू हो नित्य सत्य भन्ने यस्तो कुरा राम्ररी जान्न पाउनु र भइहाल्दैन हो। आज हामीले भगवान राम भनेर हामीले चाहिँ सबैले मुक्त कण्ठले प्रशंसा गर्छौँ। अब यस्तो अवसर वसुदेवको छोरा वासुदेवले पनि पाउनुभयो ज्यादा पुण्यको कारणले। सादीपनी मुनि गुरु पाउनुभयो, यस्तो अवसर पाउनुभयो, भइहाल्नुभयो। आज हामी श्री कृष्ण परमात्मा भन्छौँ। हामीलाई पनि यो अवसर यति बेला प्राप्त छ, किनकि हामीले यस्तो सुन्ने भन्ने मौका पायौँ नि त। यो त पुण्यले नै गरायो नि त, पुण्यले नै पायौँ नि। त्यस कारणले हामीहरूको पनि त्यो पुण्य यति बेला उदाएको रहेछ। त्यसैले यो पुण्यलाई हामीले छोपौँ, लिने आफैले हो। आफूलाई चाहिने कुरा त आफैले गर्नु पर्यो, अरूले गरिदिए त हुँदैन। खाना त आफैले चपाएर आफै निल्न पर्यो, अर्काले चपाएर निल्दिएर त हामीलाई हुँदैन। हाम्रो खाना त हामीले आफैले चपाएर निल्न पर्यो, आफैले निल्न पर्यो। त्यस्तै आफूलाई चाहिने जो ज्ञान हो त्यो त आफैले गर्नु पर्यो, त्यसै यस बेलामा गरिहाल्ने। त्यसैले एउटा त जो सरल रूपमा वास्तवमा आफू परमात्मा नै हो भनेर यस्तो ग्यारेन्टी दिने गुरु, यस्तो ग्यारेन्टी दिने उपदेश हामीले प्रत्यक्ष नपाएको कारणले पनि हाम्रो ढिलाइ भएको। अब यस्तो अवसर पायौँ हामीले, अब हामी अगाडि बढौँ। अब यसपछि पनि फेरि केले बाधा दियो त हामीलाई? यस्तो अवसर हामीलाई मिल्यो, यो कार्यक्रमबाट मिलिराखेको छ, तर पनि किन छेकिराख्यो त भन्दाखेरि छेक्ने एउटै छ। सबैलाई सबैभन्दा ठुलो कुरा प्राप्त गर्नलाई छेक्ने, छेकेर बस्ने, बाधा दिने एउटै छ सबैलाई। त्यो के हो भने आनन्दमय कोष भन्छ शास्त्रीय भाषामा। आनन्दमय कोष। कोष भनेको पर्दा, ढक्कन, ढाक दियो, असल चिजलाई देख्न दिएन, त्यसलाई भन्छ कोष, ढक्कन। असल चिज के भन्दाखेरि आत्मा भगवान मात्र आफू हो, नित्य सत्य भन्ने कुरालाई यसलाई अनुभव गर्न दिएन, यसलाई जान्नलाई, राम्ररी जानेर रहिरहनलाई दिएन, छेकबार गर्यो, पर्दा लगाइदियो। कसले? आनन्दमय कोषले। कोषको अर्थ ढक्कन। अब आनन्दमय भनेको के फेरि? आनन्दमय कोष, कोषको अर्थ त बुझ्यौँ, त्यो पर्दा रहेछ, ढक्कन रहेछ, छेकबार रहेछ, बाधा दिनेवाला रहेछ, त्यो बुझियो। अब आनन्दमय कोष भनेर फेरि आयो। अब के हो त यो संयुक्त, यसको अर्थ के हो भन्दाखेरि आनन्दमय कोष भनेको के हो भने यसको परिभाषा वेद वेदान्त अनुसारको परिभाषा, संसारको सर्वोच्च मुक्तिशास्त्र ज्ञानशास्त्र अनुसारको परिभाषा, 118 उपनिषदहरूको आधारमा परिभाषा आनन्दमय कोषको के हो भने प्रिय मोद प्रमोदसित मिलेको अज्ञानलाई आनन्दमय कोष भन्दछन्। यो हो परिभाषा। आनन्दमय कोषको परिभाषा, व्याख्या, वर्णन, अर्थ के हो भन्दाखेरि प्रिय मोद प्रमोद वृत्तिहरूसँग मिलेको अज्ञानलाई आनन्दमय कोष भन्दछन्। यो अब सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगसम्म पनि संस्कृतमा वर्णन हुन्थ्यो यस्तो कुरा। त्यस कारण यस्तो कुरा जान्नलाई संस्कृत जान्नै पर्ने हुन्थ्यो। संस्कृत सामान्य मात्रै जानेर पुग्दैन थियो, विशेषज्ञ नै हुनुपर्ने थियो। किनभने एउटै शब्दले कति अर्थ लाग्या हुन्छ। त्यस्तै अब अर्थ धेरै लाग्या हुन्छन्, तर कुन सन्दर्भमा कस्तो अर्थ आउँछ भन्ने कुरालाई त विज्ञ हुनु पर्यो, विशेषज्ञ हुनु पर्यो, भाषा विशेषज्ञ हुनु पर्यो, अनि मात्रै बुझ्न जान्न सकिन्थ्यो। तर अहिले आज वर्तमानमा त ईश्वरको अनुकम्पाले, ईश्वरको अनुग्रहले नेपाली भाषामा सुन्न बुझ्न संसारका हामी सबैलाई यस्तो प्राप्त छ। यो ईश्वरको अनुग्रह हो, सबैको लागि मुक्ति मिलोस्, सुख मिलोस् भन्नका लागि। प्रिय मोद प्रमोद वृत्तिहरूसँग मिलेको अज्ञानलाई आनन्दमय कोष भन्दछन्। अब यो आनन्दमय कोषको परिभाषा हो। अब प्रिय भनेको के हो, मोद भनेको के हो, प्रमोद भनेको के हो, यिनीहरूलाई वृत्ति भनेर किन भनियो, यी वृत्तिहरूसँग मिल्नेवाला अज्ञान को हो, यसको विस्तृत विवरण, किनकि छेक्ने यही एउटा हो, बाधक यही हो। यसलाई जानेर यसलाई हटाएपछि हामी सबैको मुक्ति वर्तमानमा सबैको हुन्छ। अब बाँकी प्रसङ्ग समयले गर्दा भोलि बताउनेछु, अहिले यति नै गरौँ। अब भोलिसम्मलाई, तबसम्मलाई यो आधुनिक वेदव्यास ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूबाट अद्वैत प्रति उपाधि प्राप्त तथा विचार प्रधान आध्यात्मिक प्रतिष्ठान अद्वैत संस्थाबाट उपाधि यो सरस्वतीको प्राप्त बलराम जोशीलाई बिदा दिनुहोस्। नमस्कार।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।